ओके, आज चाहिँ हामी ब्यालेन्स सिटको बारेमा डिस्कस गर्छौँ। सबैजना जोइन हुनु होला है। के हो त ब्यालेन्स सिट भनेको है? Today we will discuss here. Balance sheet is a financial statement that shows a company's financial position at a specific date. यो भनेको के हो त? ब्यालेन्स सिट भनेको के रहेछ? ब्यालेन्स सिट भनेको एउटा फाइनेन्सियल स्टेटमेन्ट रहेछ है, वित्तीय विवरण रहेछ, जसले चाहिँ कम्पनीको फाइनेन्सियल पोजिसन है, कम्पनीको वित्तीय अवस्थाको बारेमा के गर्छ, जानकारी दिन्छ, देखाउँछ। एट अ स्पेसिफिक डेट, कुनै एउटा स्पेसिफिक, कुनै एउटा पार्टिकुलर डेटको मितिको मात्र यसले के गर्छ, फाइनेन्सियल पोजिसन के गर्छ, यसले फाइनेन्सियल पोजिसन देखाउँछ। बुझ्नुभयो? कुनै एउटा मितिको, कुनै एउटा स्पेसिफिक डेटको यसले के गर्छ, फाइनेन्सियल पोजिसन देखाउँछ है। Balance sheet is a financial statement that show a company's financial position at a specific date. अब it list, अब यसमा के के पर्छन् भन्दाखेरि एउटा एसेट्स पर्छ। एसेट्स भनेको के हो त? What the company owns भनेको के हो भन्दाखेरि यो भनेको कम्पनीको सम्पत्ति भनेको के हो त? एसेट्स हो। अर्को रहेको छ कम्पनीको liabilities, what the company owes, यो भनेको के हो त भन्दाखेरि कम्पनीले वहन गर्नुपर्ने दायित्व भनेको के हो त? लाइबिलिटी हो। इक्विटी, अर्को रहेको छ इक्विटी, ओनर सेयर है, कम्पनीको ओनरहरूको सेयर के हो त? इक्विटी हो। It is based on accounting equation है, यो चाहिँ एकाउन्टिङ इक्वेसनमा बेस्ड भएको हुन्छ, आधारित छ। अब एकाउन्टिङ इक्वेसनको फर्मुला के हो त? Assets equal to liability plus capital. Balance sheet पनि यसैमा बेस्ड रहेको हुन्छ, आधारित भएको हुन्छ। अब अर्को रहेको छ purpose of balance sheet. Balance सिटको purpose, उद्देश्य के हो त भन्दाखेरि उद्देश्य, पर्पोज, इम्पोर्टेन्स, एडभान्टेज जे सोधे पनि हामीले यही लेख्न मिल्छ है। Shows the financial position of business. Balance सिटले के गर्छ त? बिजनेस अर्गनाइजेसनको फाइनेन्सियल पोजिसनलाई देखाउँछ। Helps investor and creditors make decision. इन्भेस्टरलाई र क्रेडिटरलाई चाहिँ डिसिजन मेकिङ गर्नको लागि यसले मद्दत गर्छ। एसिसेस लिक्विडिटी एन्ड सोल्भेन्सी भनेको के हो त भन्दाखेरि ability to pay. Assesses liquidity भनेको ability to pay short term loan भनेको छोटो अवधिको डेप्ट है, सर्ट टर्म लोन है, छोटो अवधिको कर्जा तिर्नको लागि यसले के गर्छ? एबल बनाउँछ भनेको सक्षम बनाउँछ। र सोल्भेन्सी भनेको ability to pay long term डेप्ट भनेको ability to pay long term loan भनेको लामो समय अवधिको कर्जा पनि तिर्न सक्ने बनाउँछ यसले है। Tracks business performance over time. यसले बिजनेसको पर्फर्मेन्सलाई यसले के गर्छ त भन्दाखेरि ट्र्याक गर्छ। Ensure compliance with legal and regulatory requirement. Helps evaluate the company's credit worthiness for loan. Aids in business planning and budgeting. Business planning र बजेटिङमा चाहिँ यसले के गर्छ? हेल्प गर्छ। त्यसै गरी अर्को रहेको छ presentation of a balance sheet. Balance सिटको प्रेजेन्टेसन है। Balance sheet can be presented into two format, two main format. Balance सिटलाई चाहिँ दुईवटा फर्मेटमा चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ। एउटा भनेको होरिजेन्टल फर्मेट, अर्को भनेको भर्टिकल फर्मेट है। अब होरिजेन्टल फर्मेटमा जाउँ। Assets are shown on the left side. Horizontal फर्मेटमा चाहिँ एसेट्सहरूलाई, कम्पनीको सम्पत्तिहरूलाई चाहिँ हामीले लेफ्ट साइडमा देखाउँछौँ। Liability and equity are shown on the right side है। कम्पनीको लाइबिलिटीलाई, इक्विटीलाई चाहिँ राइट साइडमा देखाइन्छ। केमा भन्दाखेरि होरिजेन्टल फर्मेटमा। त्यसै गरी अर्को रहेको छ भर्टिकल फर्मेट। भर्टिकल फर्मेटमा assets are listed at the top भनेको कम्पनीको सम्पत्तिलाई चाहिँ टपमा चाहिँ लिस्ट गरिन्छ है। टपमा चाहिँ बुदागत रूपमा चाहिँ राखिन्छ है, माथिपट्टि। Followed by liability and then त्यस पछाडि के हुन्छ? एसेट्स पछाडि लाइबिलिटी राखिन्छ, लाइबिलिटी पछाडि तल बटममा इक्विटी राखिन्छ, इक्विटी एट the bottom. यो बुझ्नुभयो नि है। ल, Standard components of balance sheet. अब हामी ब्यालेन्स सिटको कम्पोनेन्टहरू हेर्छौँ है त। एसेट्समा के के पर्छ त भन्दाखेरि करेन्ट एसेट पर्छ है, करेन्ट एसेट्स पर्छ। करेन्ट एसेट्स भनेको चालु सम्पत्ति। अब चालु सम्पत्तिमा के के पर्छ भन्दाखेरि क्यास पर्यो है, क्यास भनेको पैसा भइहाल्यो। अर्को एकाउन्ट्स रिसिभेबल पर्यो, त्यस पछाडि त्यसै गरी अर्को इन्भेन्ट्री पर्यो है। त्यसै गरी नन करेन्ट एसेट्समा के के पर्छ? प्रपर्टी पर्यो। नन करेन्ट एसेट भनेको के हो? फिक्स्ड एसेट्स हो है। प्रपर्टी पर्यो है। अर्को भनेको प्लान्ट पर्यो, इक्विपमेन्ट, इन्ट्यान्जिबल एसेट्सहरू पर्छ। केमा पर्छ भन्दाखेरि नन करेन्ट एसेट्समा पर्छ। त्यसै गरी अर्को छ लाइबिलिटी। लाइबिलिटीमा के के पर्छ त भन्दाखेरि एउटा करेन्ट लाइबिलिटी पर्छ, अर्को नन करेन्ट लाइबिलिटी पर्छ। अब करेन्ट लाइबिलिटीमा के के पर्छ? एकाउन्ट पेएबल पर्छ, अर्को सर्ट टर्म लोन पर्छ, अर्को अकवर्ड एक्सपेन्सेस पर्छ है। अनि नन करेन्ट लाइबिलिटीमा के के पर्छ? लङ टर्म लोन पर्छ है, लामो अवधिको कर्जा पर्छ, लामो समयको अवधिको कर्जा पर्छ। अर्को भनेको बोन्ड्स पेएबल पर्छ। त्यसै गरी इक्विटीमा के के पर्छ भन्दाखेरि ओनर्स क्यापिटल पर्छ, ओनरको पुँजी पर्छ, अर्को रिटेन अर्निङ पर्छ, त्यसै गरी अर्को रिजर्भ पर्छ। ल, यहाँसम्म बुझ्नुभयो? बुझ्नुभएको छैन भने you can comment in comment box. तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ है त। बुझ्नुभयो है? Standard component of balance sheet बुझ्नुभयो नि? ल, करेन्ट एसेट्सभित्र पर्ने करेन्ट एसेट्समा क्यास त तपाईँहरूले बुझिहाल्नुहुन्छ। एकाउन्ट रिसिभेबल भनेको के हो त भन्दाखेरि प्राप्त गर्न बाँकी रकम है त। एकाउन्ट रिसिभेबल भनेको के हो? प्राप्त गर्न बाँकी भएको रकम। अब यो भनेको चाहिँ त्यो रकम हो है, जुन चाहिँ तपाईँले के गर्नुहुन्छ, अरूलाई सामान वा सेवा बेचेर, सामान बेच्नुहुन्छ अथवा सेवा बेच्नुहुन्छ है, बेचेर क्रेडिटमा, सामान वा सेवा बेचेर क्रेडिटमा दिएको छ है, तर त्यो ग्राहकले अहिलेसम्म पनि तिरेको छैन होइन, त्यो ग्राहकले अहिले पनि तिर्न बाँकी छ भने त्यो चाहिँ के हो त? एकाउन्ट रिसिभेबल भयो। बुझ्नुभयो नि? जस्तै तपाईँको एउटा किराना पसल छ अरे है, तपाईँले ए भन्ने व्यक्तिलाई 10,000 रुपियाँको सामान दिनुभयो है, तर उहाँले अहिले पैसा चाहिँ तिर्नु भएन कि होइन, जुन बेला सामान किन्नुभयो त्यो बेलामा पैसा तिर्नु भएन होइन, र उहाँले के भन्नुभयो भन्दाखेरि म एक हप्तामा तिर्छु भन्नुभयो। बुझ्नुभयो नि है, एक हप्तामा तिर्छु भनेर भन्नुभयो है। अब यो जुन 10,000 रुपियाँ छ नि, 10,000 रुपियाँ नै के हो त? तपाईँको एकाउन्ट रिसिभेबल हो, तपाईँले पाउने रकम हो है। बुझ्नुभयो नि? अब यो एकाउन्ट रिसिभेबल कहाँ प्रयोग हुन्छ भन्दाखेरि बिजनेसको लेखाजोखामा प्रयोग हुन्छ है, बिजनेसको एकाउन्टिङमा प्रयोग हुन्छ है, व्यापारिक हिसाब किताबमा पनि प्रयोग हुन्छ, ब्यालेन्स सिटमा पनि यो प्रयोग हुन्छ। बुझ्नुभयो नि? ब्यालेन्स सिटको केमा प्रयोग हुन्छ? करेन्ट एसेट्समा प्रयोग हुन्छ। ल, एकाउन्ट रिसिभेबल भनेको के हो बुझ्नुभयो नि है? एकाउन्ट रिसिभेबल भनेको ग्राहकबाट पाउने पैसा तर अहिलेसम्म नपाएको पैसा चाहिँ के हो त? एकाउन्ट रिसिभेबल हो। बुझ्नुभयो नि? ल, त्यसै गरी अर्को रहेको छ इन्भेन्टरी। इन्भेन्ट्री भनेको चाहिँ के हो त भन्दाखेरि, ल फर इक्जाम्पल है, तपाईँले कपडा किनेर किन्नुभयो होइन, तपाईँले कपडा किन्नुभयो, कपडा किनेर तपाईँले राख्नुभयो भने त्यो के भयो? त्यो इन्भेन्ट्री भयो कि है। तपाईँको जुन स्टोरमा राखिएको सामानहरू छ नि, त्यो चाहिँ के हो? इन्भेन्ट्री हो है। तपाईँको स्टोरमा राखिएका सामानहरू इन्भेन्ट्री हो। बुझ्नुभयो नि त? अब त्यसै गरी रहेको छ non current assets. Non current एसेट्सको त सबै बुझ्नुहुन्छ है। नन करेन्ट एसेट प्रपर्टी भनेको थाहा छँदैछ, प्लान्ट इक्विपमेन्ट इन्ट्यान्जिबल भनेको थाहा छँदैछ है। अब लाइबिलिटिजतर्फ जाउँ है त। लाइबिलिटिजतर्फमा एकाउन्ट पेएबल के हो त? एकाउन्ट पेएबल भनेको के हो? एकाउन्ट पेएबल भनेको, ल एकाउन्ट पेएबल भनेको के हो त? एकाउन्ट पेएबल भनेको त्यस्तो रकमलाई जनाइन्छ है, जुन तपाईँले चाहिँ कसैबाट होइन, कोही व्यक्तिबाट चाहिँ सामान वा सेवा लिएर अहिलेसम्म चाहिँ तिर्नु भएको छैन, अर्थात् जुन रकम तपाईँले अरूलाई तिर्न बाँकी छ त्यो चाहिँ के हो त? एकाउन्ट पेएबल भयो है त। तपाईँले तिर्न बाँकी भएको रकम के हो त भन्दाखेरि एकाउन्ट पेएबल भयो है। बुझ्नुभयो नि? तपाईँले त्यही हो, बुझ्नुभयो है। तपाईँले तिर्न बाँकी रकम के हो त भन्दाखेरि एकाउन्ट पेएबल भयो। अब अर्को भनेको short term loan. Short term loan भनेको त बुझ्नुहुन्छ नि त होइन, बुझ्नुहुन्छ है। ल अर्को छ एकर्ड एक्सपेन्सेस। के हो यो एक्योर्ड एक्सपेन्सेस भनेको? एक्योर्ड एक्सपेन्सेस भनेको त्यस्तो खर्चहरूलाई जनाउँछ कि, त्यस्तो खर्चहरू हो जुन पहिले नै के भइसकेको हुन्छ त, वहन भइसकेको हुन्छ, वहन भइसकेको छ तर अझै तिरेको छैन कि। त्यस्तो एक्सपेन्सेस भनेको के हो त भन्दाखेरि एकर्ड एक्सपेन्सेस हो। बुझ्नुभयो नि है। अब नन करेन्ट लाइबिलिटिजमा बुझ्नुपर्ने कुराहरू के छ त भन्दाखेरि लङ टर्म लोन बुझिहाल्नुहुन्छ। बोन्ड्स पेएबल भनेको के हो त? बोन्ड्स पेएबल भनेको के हो? कसैलाई थाहा छ? के हो बोन्ड्स पेएबल भनेको? बोन्ड पेएबल भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनी वा सरकारले चाहिँ बोन्ड बिक्री गरेर उठाएको जुन ऋण हुन्छ नि, हो त्यो ऋण हो कि, उठाएको ऋण हो कि, जुन निश्चित समयमा चाहिँ ब्याजसहित तिर्नुपर्ने हुन्छ। बुझ्नुभयो है? बोन्ड्स पेएबल भनेको के रहेछ त? कुनै पनि कम्पनी अथवा सरकारले बोन्ड्स बिक्री गर्छ होइन, बिक्री गरेर जुन ऋण उठाउँछ नि, हो त्यो के हो त? बोन्ड्स पेएबल हो कि। बिक्री गरेर त्यो जुन उठाएको जुन त्यो ऋण छ नि, त्यो के हो? त्यो बोन्ड पेएबल हो है। जुन चाहिँ के हुन्छ त, निश्चित समयमा ब्याजसहित चाहिँ के गर्नुपर्छ त, तिर्नुपर्ने हुन्छ। सरकारले अथवा कुनै पनि सरकार, कुनै पनि कम्पनीले अथवा सरकारले बोन्ड्स बिक्री गरेर उठाएको ऋण नै के हो त? बोन्ड्स पेएबल हो। बुझ्नुभयो है? यहाँसम्म बुझ्नुभयो। अरू केही छ? ओनर्स क्यापिटल भनेको बुझिहाल्नुहुन्छ। रिटेन अर्निङ, रिटेन अर्निङ भनेको कसैले बुझ्नु भएको छ? रिटेन अर्निङ भनेको, रिटेन अर्निङ भनेको के हो?
रिटेन अर्निङ भनेको के हो त? रिटेन अर्निङ भनेको कम्पनीले कमाएको जुन नाफा हुन्छ नि, कम्पनीले कमाएको नाफाबाट सेयर धनीलाई है, सेयर होल्डरलाई चाहिँ डिभिडेन्ड नदिकन है, लाभांश नदिकन बचत गरेर राखेको रकम नै के हो त? रिटेन अर्निङ हो है। बुझ्नुभयो है? अब अर्को के छ त? रिजर्भ। रिजर्भ भनेको बुझ्नुहुन्छ? रिजर्भ भनेको के हो? रिजर्भ कसैलाई थाहा छ भने भन्नुहोस् है। ल, रिजर्भ भनेको के हो त भन्दाखेरि, रिजर्भ भनेको के हो भन्दाखेरि, रिजर्भ भनेको कम्पनीले चाहिँ भविष्यमा घाटा, आकस्मिक खर्च वा योजना अथवा विकासको लागि नाफाबाट छुट्याएर बनाएको एउटा के हो त? कोष हो है। जस्तै होइन, जस्तै यदि कम्पनीले चाहिँ 50 लाख रुपियाँ नाफा कमायो है, यदि कम्पनीले के गर्यो त? 50 लाख रुपियाँ नाफा कमायो र त्यसमध्ये 10 लाख रुपियाँलाई चाहिँ उसले जेनरल रिजर्भ भनेर छुट्यायो भने त्यो 10 लाख नै के हुन्छ त? रिजर्भ हुन्छ। बुझ्नुभयो नि? रिजर्भ भनेको के रहेछ त भन्दाखेरि कम्पनीले भविष्यमा घाटा, आकस्मिक घाटा, आकस्मिक खर्च वा योजना विकासको लागि नाफाबाट छुट्याएर बनाएको कोष चाहिँ के हो त? रिजर्भ हो। ल, बुझ्नुभयो है सबैजनाले? ल, सबैजनाले बुझ्नुभयो भने आजको क्लासलाई हामी यही इन्ड गर्नेछौँ।